नमस्ते यहाँहरू सम्पूर्ण आदरणीय डिजिटल मिडिया हेरेर बस्नुहुने कृषक महानुभाव, कृषक आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई। अहिले चाहिँ यो आज जेठ महिनाको आज 29 गते भएको छ र अब यति बेला तराई क्षेत्रमा चाहिँ राजाचार धानको चाहिँ बिउ राख्ने बेला भएको छ। आज हामी धानको बिउ उपचार कसरी गर्न सकिन्छ र स्वस्थ बिउ कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा जानकारी गर्न गइरहेका छौँ। त्यसका लागि हामीलाई चाहिन्छ नबिग्रिएको स्वस्थ अन्डा। अन्डा पहिला चाहिँ राम्रो अन्डा चाहिँ पानीमा यसरी डुब्छ है, यहाँ पानीमा डुब्यो र अब यो अन्डालाई हामी राख्छौँ र त्यसपछि हामी यहाँ 10 लिटर पानीमा लगभग यहाँ चाहिँ हामीले 1 किलो नुन चाहिँ आयोडिन खाने नुन चाहिँ यसरी चाहिँ उ गर्छौँ। अब यो पानीमा यसलाई नुनलाई घोल्छौँ र घोलिसकेपछि यो जब नुन पानीको घोल तयार हुन्छ अनि तयार भइसकेपछि हामीले यहाँ अन्डालाई यसरी डुबाउँछौँ र डुबाउँदाखेरि अघि चाहिँ जुन सफा पानीमा डुबेको अन्डा अहिले चाहिँ यसरी माथि माथि उत्रियो। अब यहाँले बुझ्न सक्नुहुन्छ कि यो नुन पानी तयार भयो भनेर। अब हामीले यहाँ नुन पानीमा किन उपचार गर्ने बिउ भन्दाखेरि जस्तो यो राधाचार धानको यो प्रमाणित बिउ हो। अहिले चाहिँ यो धान हामीले बिउ राख्न गइरहेका छौँ। यो धानमा विभिन्न खालका चाहिँ समस्याहरू हुन्छ। त्यस कारणले चाहिँ हामीले बिउ राख्नुभन्दा पहिला चाहिँ बिउलाई उपचार गर्नुपर्ने हुन्छ र यो नुन पानीले के गर्छ त भन्दाखेरि यो रोगी र यो अपुष्ट बिउहरूलाई चाहिँ माथितिर उतार्छ। त्यसपछि हामीले यो जुन बिउहरू चाहिँ उपचार नगरेर छर्दाखेरि के हुन्छ त भन्दाखेरि यी यस्ता रोगी र अपुष्ट बिउहरू पनि छरिनु भएको हुनाले यो चाहिँ खेतमा जान्छ र पछि यस्तो खालको बिउहरूबाट उम्रिएको धानहरू के हुन्छ त भन्दा रोगी हुन्छ। रोगी हुने भएको हुनाले विभिन्न खालको चाहिँ बोट नबढ्ने, अपुष्ट दानाहरूबाट भएको सेतो बेर्ना हुने, त्यसपछि आएर कालो पोके लाग्ने, डडुवा लाग्ने, मरुवा लाग्ने, यो यस्ता खालका चाहिँ समस्याहरू हुने भएको हुनाले हामीले यसलाई नुन पानीको यसरी नुन पानीमा चाहिँ यसरी बिउलाई 2-3 पल्ट चलाउँछौँ। चलाइसकेपछि अब यो जुन माथिको पपट्टा जति अथवा यी रोगी बिउहरू जति हामी उत्रेकालाई निकाल्छौँ र त्यसपछि सफा पानीमा यो तल बसेको धानलाई जो राम्रो धान छ, स्वस्थ धान छ, यो चाहिँ तल हुन्छ। यो धानलाई चाहिँ हामीले यसरी सफा पानीमा फेरि हामी यतातिर धुन्छौँ र धोइसकेपछि यसलाई हामी करिब 2-3 चोटि सफा पानीमा धोइसकेपछि यसलाई 12 घन्टा बिउलाई भिजाउनुपर्छ र भिजाइसकेपछि फेरि हामीले यो बिउलाई 12 घन्टा उतारेर टुसाउन दिनुपर्छ। सानो सानो टुसा आइसकेपछि लगभग 24 घन्टा अगाडि बनाएको हिलो ब्याडमा हामीले समान हिसाबले बिउ छर्नुपर्ने हुन्छ र बिउ छरेको भोलिपल्ट, जस्तै साँझपल्ट बिउ छर्नुभयो भने भोलिपल्ट ब्याडमा भएको सम्पूर्ण पानी हटाइदिनुपर्छ र एक दिन जति पानी नहालेर बिउलाई उम्रिन दिनुपर्छ। उम्रिसकेपछि सधैँ यस्तो गर्मी छ, 40-45 डिग्री सेल्सियस तापक्रम, यहाँहरूले चाहिँ बिउलाई बचाउनको लागि साँझ साँझ सिँचाइ गर्नुपर्ने हुन्छ। म आज चाहिँ यही कुराहरू चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। धेरै जसो किसानहरूले बिउ राख्ने कुरालाई चाहिँ ध्यान नदिएको कारणले अहिले पछिल्लो समयमा किसान दाजुभाइ दिदीबहिनीले बिउ बिगारेको हुनुहुन्छ। त्यसले गर्दा यो हेर्नुहोस्, अहिले उपचार भइसकेपछि अहिले हेर्नुहोस् सबै धानहरू चाहिँ यस्तो खालको राम्रो सफा होइन छ। यो अब चाहिँ यो पपट्टाहरू उत्रिन छोड्यो। अब यी चिजहरू यहाँहरूले ख्याल गर्नुपर्ने छ। घरमै बिना खर्चमा एउटा कुखुराको अन्डा र 1 केजी आयोडिन नुनबाट चाहिँ यहाँहरूले आफ्नो धानको बिउलाई उपचार गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, लगभग लगभग मैले यहाँ 5 किलो जति धानबाट लगभग 200-250 ग्राम जति चाहिँ यस्तो बिग्रिएका, रोग लागेका, फोस्रा, अपुष्ट बिउहरू मैले यहाँ निकालेको छु। त्यस कारणले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म सन्देशको रूपमा के दिन चाहन्छु भन्दा यहाँहरूले पनि आफूले धान खेती गर्दै हुनुहुन्छ भने अहिले उपचार नगरेर लगाउने गर्नुभएको छ भने अब धान चाहिँ उपचार गरेर लगाउने गर्नुहोस् भन्ने कुराहरू चाहिँ मैले यहाँलाई सन्देशको रूपमा दिन चाहन्छु। अब हामीले यसै गरी अरू धानलाई त्यही नुन पानीको घोलमा फेरि यहाँ चाहिँ धानलाई यसै गरी चाहिँ यहाँ खन्याउँछौँ है। अनि त्यसपछि फेरि त्यही तरिकाबाट हामी यसलाई चलाउँछौँ, यसरी चलाउँछौँ। चलाइसकेपछि यो धान चाहिँ यो पपत्ता जति माथि निस्किन्छ अथवा चाहिँ यो अपुष्ट दाना जति माथि निस्किन्छ, यो नुन पानीको घनत्व ले गर्दाखेरि चाहिँ यो अपुष्ट, यसको डेन्सिटी कम भएका, कम वेटका, रोगी, टुक्रिएका, भाँचिएका, दागी लागेका, राम्रोसँग पोलिनेसन नभएर चाहिँ सिड फर्मेसन राम्रोसँग नभएका चिजहरूलाई चाहिँ यसरी उतार्छ। त्यस कारणले हामीले यसरी नै बीउ उपचार गरेर सर्वसाधारण किसान दाजुभाइ दिदीबहिनीहरूले सबभन्दा राम्रो ब्याड बनाउनुहोस्। प्रति कट्ठा चाहिँ धानको उन्नत जातहरू छ भने 1.5 किलो बिउ चाहिन्छ, किनभने हामीले धान चाहिँ 20 देखि 25 सेन्टिमिटरमा रोप्छौँ। रोप्दाखेरि 20 देखि 25 दिनको कलिलो बेर्नाहरू रोप्नुपर्ने हुन्छ। जिनो बिउ रोप्दाखेरि पनि उत्पादनमा असर पुर्याउँछ। हामीले त्यस कारणले चाहिँ धान भिजाएको दिनदेखि नै धानको आयु सुरु हुन्छ। बिउको जुन दिन तपाईँ धान भिजाउनुहुन्छ, जस्तो आज हामीले 2081 जेठ महिनाको आज 29 गते सोमबारका दिन चाहिँ धान भिजाएका छौँ। अब यो धान चाहिँ 120 दिनमा तयार हुने जात हो रायो 4। अब यो धान चाहिँ हाम्रो आजको दिनदेखि यसको चाहिँ उमेर सुरु हुन्छ, काउन्टिङ सुरु हुन्छ। अब 120 दिन भनेपछि करिब 20-25 दिन चाहिँ नर्सरीमा रहन्छ। त्यसपछि हामीले रोप्छौँ। रोपिसकेपछि अब आज जेठको 29 गते भनेपछि असार 29, साउन 29, भदौ 29, असोज 29 गते यो धान चाहिँ तयार हुन्छ र हामीले यो धान काट्न तयार हुने भएको हुनाले योबाट चाहिँ यसरी हामीले चाहिँ धानको उमेर पनि पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू। अब धानको उत्पादन वृद्धि गर्न जरुरी छ। नेपालमा 14,80,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा धान खेती गरिन्छ, तर पनि नेपाललाई जम्मा 45 देखि 50 लाख मेट्रिक टन धान उत्पादन हुन्छ वार्षिक रूपमा। धान चाहिँ तराई क्षेत्रमा नेपालका यो 17वटा जिल्लाहरूमा बढी मात्रामा धान खेती गरिन्छ भने मध्य यो पहाडतिर पनि खेती गरिन्छ। झापाको 2800 मिटरसम्म पनि धान खेती गरिन्छ। अब पहाडतिर घैया धान भनेर चाहिँ छर्ने चलन पनि छ। तराईमा चाहिँ हिले ब्याड र धुले ब्याड बनाउने चलन छ। अब जहाँ पानी छैन, जहाँ चाहिँ कुलोको राम्रो प्रबन्ध छैन, त्यस्तो ठाउँमा चाहिँ धुले ब्याड बनाउन सकिन्छ। धुले ब्याड भन्नाले जसरी हामीले काउली, बन्डा, टमाटर, खुर्सानीहरूको ब्याड बनाउँछौँ, त्यसै गरी चाहिँ धुले ब्याड बनाउन सकिन्छ साथीहरू। र धुले ब्याडका पनि राम्रा फाइदाहरू छन्। धुले ब्याड चाहिँ छिटो तयार हुन्छ, बेर्ना हिले ब्याड भन्दा एक हप्ता छिटो तयार हुन्छ र बिउ उखाल्न पनि सजिलो हुन्छ र एकजना मान्छेले दुई तिनजना रोपारको लागि चाहिँ बिउ उखाल्न सक्छ। त्यसै गरी चाहिँ सुक्खा खडेरीबाट अलिकति बचाउनु पर्ने हुन्छ यसको चुनौती भनेको। त्यसले गर्दा चाहिँ धुले ब्याड पनि राम्रो हुन्छ। अब हामीले हिले ब्याड राख्न गइरहेका छौँ। हिले ब्याड अलिकति हिलोमा छर्ने भएको हुनाले उखाल्नलाई अलिक समस्या पर्छ। एकजना व्यक्तिले उखालेको बिउ एकजनालाई रोपारलाई मात्रै पुर्याउने हुन्छ। सबभन्दा धानमा मेकानाइजेसन नभएको कारणले, केही मात्रामा मात्रै मेकानाइजेसन भएको हुनाले हामीले के गर्नुपर्छ त भन्दाखेरि धानमा यो मानवीय संसाधन बढी प्रयोग हुने भएको हुनाले धानको ब्याड उखाल्न एकजना, धान रोप्न एकजना, धान पछि गोड्न एकजना, पानी र बिउ विषादी हाल्न एकजना, त्यसपछि धान काट्न एकजना र धान थ्रेसिङ गर्न एकजना गर्दा 6 जना जनशक्ति अहिलेसम्म लागेको देख्छौँ हामीले। ल त्यस कारणले चाहिँ ठिक छ, हामीले 6 जना जनशक्तिको अहिलेको 600को दरले पनि 3600 रुपियाँ चाहिँ धानको लागत चाहिँ मानवीय लागत लाग्यो भने अब यहाँहरूले चाहिँ धानमा जानुभयो भने लगभग एक कट्ठामा 1.5 देखि 2 किलो बिउ लाग्छ। अहिलेको मूल्यले पनि 100 रुपियाँको बिउमा खर्च हुन्छ। त्यसै गरी चाहिँ 3 किलो डिएपी हाल्नुपर्ने हुन्छ, 150 रुपियाँ चाहिँ डिएपीको पर्न गयो र 5 केजी युरिया उन्नत जातलाई छ भने 4 देखि 5 केजी युरिया राख्नुपर्ने हुन्छ। लगभग 20 रुपियाँ केजीले के अरे 100 रुपियाँको युरिया हुन गयो, 150को चाहिँ तपाईँको डिएपी हुन गयो 250 रुपियाँ। त्यसै गरी चाहिँ पोटास 2-2.5 केजी चाहिँ पोटास दिनुपर्ने हुन्छ। 2.5 केजी पोटासको लगभग 100 रुपियाँ जोड्नुहोस्, लगभग 350 रुपियाँ भनेपछि 3600 रुपियाँ चाहिँ तपाईँको चाहिँ धान के अरे मानवीय स्रोतमा खर्च भयो, लेबरमा खर्च भयो, श्रममा खर्च भयो भने लगभग लगभग तपाईँको 400 रुपियाँ चाहिँ तपाईँको यो मलमा खर्च भयो, मल र बिउमा। त्यसै गरी चाहिँ यो गर्दाखेरि 4000 रुपियाँ पर्न गयो। अब जोताइमा तपाईँको एकचोटि बाँझो जोत्नु पर्ने हुन्छ, 2000 के अरे 200-250 रुपियाँ कल्टीले जोत्दाखेरि एक कट्ठाको खर्च हुन्छ। त्यसै गरी चाहिँ तपाईँको फेरि अर्कोचोटि जोत्नु पर्ने हुन्छ, हिलो बनाउनु पर्ने हुन्छ, रोटाभेटर लाउनु पर्ने हुन्छ, त्यसमा करिब करिब 300 रुपियाँ खर्च हुन जान्छ। गर्दाखेरि जोताइमा 500-700 रुपियाँ राखिदिउँ, गर्दाखेरि 4500-4600 रुपियाँ हुन गयो। त्यसै गरी चाहिँ तपाईँको पानीको सिँचाइको कुरा गरौँ। अब यदि चाहिँ तपाईँको मोटर बोरिङबाट चाहिँ अनुदानकै मोटरबाट चाहिँ गर्दाखेरि एक कट्ठामा 100 रुपियाँको चाहिँ सिँचाइ गर्दा 4700 भयो। अब भोलि थ्रेसिङका कुरा होलान्, अब उसका के अरे बाली उपचारका कुरा होलान् गर्दाखेरि 4500देखि चाहिँ 5000 रुपियाँ चाहिँ धानमा खर्च छ अहिले। त्यस कारणले यहाँहरूले चाहिँ एक कट्ठामा 2 क्विन्टलभन्दा तल धान फलाएर धानबाट चाहिँ प्रतिफल छैन। धान भनेको अब फेरि धानको लागत बढी भए पनि धानको धेरै महत्त्व छ। हाम्रो चाहिँ धार्मिक महत्त्व छ, पौष्टिक महत्त्व छ, सामाजिक महत्त्व छ। धानको चाहिँ धेरै महत्त्व भएको हुनाले धानलाई हामीले नेपालको कुल जिडिपीमा पनि यसको ठुलो हिस्सा हुने भएको हुनाले र अहिले पनि नेपालमा करिब करिब 34-35 अरबको धान चामल बिउहरू, धानको बिउहरू चाहिँ बाहिरबाट आइरहेको छ। त्यस्तो सिनारीमा धान हाम्रो राष्ट्रिय महत्त्वको बाली हो। खाद्य सुरक्षाको हिसाबले पनि यसलाई महत्त्वपूर्ण मानिन्छ। अहिले पछिल्लो समयमा केही सुक्खा र खरेरी सहन सक्ने जातहरू चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले पत्ता लगाइसकेका छन्। जस्तै अब यसमा चाहिँ डुबान सहने जातहरू पनि छ, सुक्खा सहने सुक्खा 1, सुक्खा 2, सुक्खा 3 गर्दै सुक्खा 6 सम्म छन्। त्यसै गरी चाहिँ तपाईँको यो बहुगुणी भन्ने धान चाहिँ सुक्खा र डुबान दुवै सहन सक्ने जात हो। यो चाहिँ तपाईँको 142-45 दिनमा चाहिँ तयार हुन्छ। यो दुवै क्षेत्रमा लगाउन सकिन्छ, डुबान हुने र सुक्खा हुने यो क्षेत्रमा लगाउन सकिन्छ। अहिले हर्दिनाथ 6 धान छ, चैते धानका सिरिजहरू छन्, विभिन्न खालका चाहिँ सामा अहिले मसिनोमा चाहिँ सामा छ, IR 1006 भन्ने जातहरू छन्। यस्ता जातहरू चाहिँ नेपाल सरकारले अहिले सिफारिस गरेका छन्। केही बासमती बास्ना आउने बास्नादार धानहरू पनि छन्। त्यस कारणले धानलाई हामीले चाहिँ राष्ट्रिय महत्त्व, राष्ट्रिय पोषणको हिसाबले चाहिँ खाद्य सुरक्षाको हिसाबले र कुल कृषिको कुल जिडिपीमा पनि यसको चाहिँ ठुलो हिस्सा हुने भएको हुनाले साथीहरू हामीले धान खेतीको सिजन आइसकेको छ। यो साल चाहिँ यो के अरे मेट्रोलोजिकल डिपार्टमेन्ट अथवा मौसम विज्ञहरूका अनुसार साबिकको वर्षभन्दा यो साल वर्षा बढी नै हुने, जेठ महिनाको 31 गतेदेखि चाहिँ असोज महिनाको 18 गतेसम्म वर्षा हुने, करिब करिब 114 दिन चाहिँ वर्षा हुने भन्ने अनुमान गरिएको छ। त्यस कारणले हामीले यो साल चाहिँ धानको उत्पादन यसै पनि राम्रो हुन्छ भन्ने अनुमान लिएका छौँ। तर पछि चाहिँ तपाईँको धान स्याहार्दाखेरि धेरै पानी पर्यो भने चाहिँ असर पुर्याउन सक्छ। बेमौसमी वर्षाले गर्दा विगत 2-3 वर्षमा धानको केही असरहरू चाहिँ पनि भएको छ। त्यसले गर्दा अब हामीले यसरी उपचार गरेर यहाँलाई बिउ प्रयोग गर्नुहोला र यसले चाहिँ धानमा लाग्ने विभिन्न रोग किराहरूबाट चाहिँ जोगाउँछ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई राखेँ। यति भन्दै यहाँलाई थप अरू कुराहरू पनि आगामी दिनमा मैले अपडेट गर्दै जानेछु र धान खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि प्राविधिक ज्ञानहरू चाहिँ मैले जानेका कुराहरू यहाँलाई डिजिटल मिडिया मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत मैले चाहिँ जानकारी दिइरहेको छु। यहाँहरूले यो मैले बनाएको सामग्री कस्तो लाग्यो, यदि यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने अन्य किसानहरूलाई पनि सेयर गरिदिनु होला। मेरो युट्युब पनि रहेको छ, EAKRAJ space OLI Ekraj Oli नामको चाहिँ युट्युब रहेको छ। यहाँहरूले युट्युबमा थुप्रै खालका मैले लगभग 176वटा चाहिँ भिडियोहरू राखिसकेको छु। यहाँहरूलाई चाहिँ त्यहाँ गएर कृषि प्रविधिसँग एकदमै सरल र प्र्याक्टिकल कुराहरू चाहिँ मैले सेयर गर्ने भएको हुनाले यहाँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ र मेरो युट्युब आइडीलाई चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै अहिले म बिदा हुन चाहन्छु। जय किसान, जय मधुबन, जय अन्नदाता भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।